नमस्कार, कस्तो हुनुहुन्छ? तपाईँले भगवान देख्नुभएको छ? साक्षात भगवान। भर्खर लुगा सुकाइसकेको छु र मलाई महसुस भयो साक्षात भगवान चाहिँ के हो भनेर, र तपाईँलाई पनि यो देखाउन जाँदैछु। तपाईँले भन्नुहुन्छ होला साक्षात भगवान त कहिले पनि देखेको छैन, कसैले पनि देखेको हुँदैन। अब साक्षात भगवान भनेको चाहिँ सूर्य भगवान हुनुहुन्छ। तपाईँले यसमा हिन्दू या मुस्लिम या त कुनै धर्मको कुरा नजोड्नुहोस्, त्यसलाई साइन्टिफिकल्ली सोच्नुहोस्। जब सूर्य निस्किन्छ हामीलाई उज्यालो दिन्छ, हावा पानी जे पनि छ म्यानेजमेन्ट सूर्यकै कारण भइरहेको हुन्छ। हाम्रो लुगा सुकाइदिन्छ होइन, लुगामा भएको जम्सहरू हटाइदिन्छ। हाम्रो शरीरलाई भिटामिन डीको जरुरत पर्छ, सूर्यबाट आउँछ। जति पनि संसारमा जे पनि छ यो युनिभर्स दुनियाँमा, किरा मकोडालाई चाहिने पनि उसले नै पुरा गरिदिएको हुन्छ। हामीलाई खेतीपाती चाहिन्छ, त्यो उसको काम पनि उसले नै, पानी चाहिन्छ, पानीको काम पनि उसले नै म्यानेज गरिरहेको हुन्छ। जब सूर्यको किरण पर्छ त्यहाँ बाफ उठ्छ, बाफ उडेर फेरि पानी बनिन्छ, पानी भएर झर्छ। यदि सूर्य नै छैन भने त संसारै चल्दैन नि। यदि सूर्य नै छैन भने त केही पनि हुँदैन संसारमा, कुनै मतलबै छैन। हामी जिउनु हुने पनि मतलब छैन, कुनै प्राणी बाँच्ने पनि मतलब छैन। त्यसै कारण सायद सूर्य एउटा साक्षात भगवान हो। त्यसै कारण तपाईँले हर दिन बिहान उठेर पूजा गर्नुहोस् नगर्नुहोस् म केही भन्दिनँ, तर भगवान सूर्यलाई चाहिँ एकखेप नमस्कार अवश्य गरिदिनुहोस्, thank you अवश्य भनिदिनुहोस्। कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्यो भने आफ्नो प्रतिक्रिया दिँदै लाइक गरेर अरूसम्म पनि पुर्याइदिनुहोस्। बहुत बहुत धन्यवाद।